सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई हाम्रो वाइफाई अरूले ह्याक गरेको छ कि छैन, हाम्रो वाइफाईलाई कुन कुन डिभाइसबाट लगइन भएर चलाइरहेको छ का साथसाथै हाम्रो वाइफाई ह्याक हुन नदिनलाई के के गर्न सक्छौँ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. यो सबै प्रोसेस म तपाईँलाई प्र्याक्टिकल गरेर देखाउन गइरहेको छु। त्यसको लागि म मेरो ल्यापटपमा जानेछु, त कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला।
California dreaming about you.
ल साथीहरू, म मेरो ल्यापटपमा आइसकेको छु। अब हाम्रो वाइफाई कुन कुन मान्छेले कुन कुन डिभाइसबाट चलाइरहेको छ भनेर हेर्नको लागि सबभन्दा पहिला सुरु हामीलाई एउटा सफ्टवेयरको आवश्यकता पर्दछ। त्यो सफ्टवेयर डाउनलोड गर्न म गइरहेको छु। आफूसँग भएको इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। मसँग क्रोम छ, मैले क्रोम ओपन गरेँ। त्यसपछि माथि यो युआरएल बारमा गएर www.nirsoft.net भनेर टाइप गर्नुहोस्। मैले यो लिङ्क मेरो डिस्क्रिप्सनमा पनि दिनेछु, तपाईँले सजिलै त्यहाँनिर क्लिक गरेर यो पेजमा पुग्नुहुनेछ। यो सफ्टवेयरको फर्स्ट लुक तपाईँले यस्तो देख्नुहुनेछ। यहाँनिर वायरलेस नेटवर्क वाचर भनेर यो सफ्टवेयरको नाम लेखिएको हुनेछ। अब यसलाई डाउनलोड गर्नको लागि सबैभन्दा मुनिसम्म स्क्रोल गरेर आउनुहोस्। स्क्रोल गरिसकेपछि यहाँनिर लेखेको हुन्छ तपाईँको यहाँ download wireless network watcher in zip र अर्को EXE file हुन्छ। म भने जिपमा डाउनलोड गर्न गइरहेको छु। यो मैले डाउनलोड गरिसकेको छु, त्यही भएर यस्तो आएको हो। तपाईँले डाउनलोड गर्नु भएको छैन भने डाउनलोड हुनेछ। त्यसपछि यो जिप फाइललाई डाउनलोड गरिसकेपछि यस्तो तपाईँले देख्न सक्नुहुनेछ। यहाँ यस्तो छ नि यो। अब यसलाई एक्सट्र्याक्ट गरेर हेर्नुहोस्। मैले एक्सट्र्याक्ट here भनेर गरिदिएँ। यो एक्सट्र्याक्ट भइसकेको छ। यो एक्सट्र्याक्ट भइसकेपछि यसको फर्स्ट लुक यस्तो हुनेछ। यसलाई इन्स्टल गरिरहनु पर्दैन, डाइरेक्ट क्लिक गऱ्यो भने मात्र हुन्छ, यसले काम गर्नेछ। यसलाई मैले डबल क्लिक माउस क्लिक गरेँ। तपाईँले यहाँनिर यसले नेटवर्कलाई स्क्यान गर्नेछ एकछिन, अनि तपाईँले कुन कुन डिभाइसमा तपाईँको नेटवर्क, तपाईँको वाइफाई इन्टरनेट चलिरहेको छ भनेर यसले स्क्यान गर्नेछ। यो स्क्यान भइरहेको छ। मेरो अहिले हाल चाहिँ चारवटा नेटवर्क डिभाइसमा मेरो इन्टरनेट चलिरहेको छ। अब हेर्नु त, मेरो मेन 192.168.0.1 मेरो गेटवे भयो। यो मेरो राउटरको आइपी भयो। मेरो राउटर यो राउटर लेखेको छ। यो 192.168.0.2 भनेको चाहिँ मेरो सेकेन्ड राउटरको आइपी भयो। यो भनेको चाहिँ माथि मैले मेरो तलको ग्राउन्ड फ्लोरको नेट माथिसम्म नचल्ने भएको हुनाले गर्दा मैले माथि एउटा राउटर ब्रिज रूपमा युज गरेको छु। त्यही राउटरको वाइफाई यो फिदा इन्टरनेसनल भनेको छ। यो मेरो चाहिँ प्रोलिङ्कको राउटर हो। त्यसै गरी अनि अर्को यो क्रिस 2 भनेको चाहिँ मेरो तल अहिले एउटा साइबरमा एउटा 2 नम्बर कम्प्युटरमा एउटा भाइ खेलिरहेको छ। र अर्को भनेको चाहिँ यो डेस्कटप भनेर दिइरहेको छ नि, यो चाहिँ मेरो अहिलेको यो मैले चलाइरहेको कम्प्युटर हो। यो मेरो ल्यापटप हो। मेरो ल्यापटपको आइपी यहाँ 101 आइपीमा मैले यसले नेट सर्फ गरिरहेको छु। यिनीहरूले नेट चलाइरहेको छ कि छैन भनेर हेर्नुको लागि साइडमा यहाँ एक्टिभ र इनएक्टिभ हुन्छ। यस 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 भएको जति यिनीहरूमा चाहिँ नेट अहिले एक्टिभ छ भन्न खोजेको हो। त्यसै गरी अब म एकचोटि फेरि स्क्यान गरेर हेर्छु। मैले यहाँ मेरो एन्ड्रोइड फोनमा पनि वाइफाई कनेक्ट गरिसकेको छु। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर 192.168.0.104मा चाहिँ एउटा स्यामसङ इलेक्ट्रोनिक मेसिन थाइल्यान्ड भनेर यो चाहिँ मेरो एउटा एन्ड्रोइड डिभाइस कनेक्ट भइसकेको छ। यसमा तपाईँले यो सफ्टवेयर मार्फत चाहिँ कुन कुन डिभाइसबाट तपाईँको इन्टरनेट सर्फ भइरहेको छ, तपाईँको इन्टरनेट लगइन भइरहेको छ भनेर थाहा हुन्छ। यसै गरी वाइफाई ह्याक हुन नदिनको लागि के गर्न सकिन्छ भनेर मैले सिकाउँछु भनेको थिएँ। त्यसको लागि सबभन्दा पहिला सुरु आफ्नो राउटरको गेटवेमा एन्टर गरेर हेर्नुहोस्। I mean राउटरको गेटवे तपाईँलाई थाहा छैन भने राउटरको पछाडि लेखेको हुन्छ। मेरो राउटरको गेटवे हो 192.168.0.1 हो। सबभन्दा पहिला सुरु यस्तो इन्टरफेस देख्नुहुनेछ तपाईँले है। यसमा तपाईँले केही गर्नु पर्दैन, सिर्फ यो वायरलेसमा जानुहोस्। वायरलेसमा गएर म्याक फिल्टरिङ भन्ने अप्सन हुनेछ, म्याक फिल्टरिङमा जानुहोस्। तपाईँको मेरोमा यो चारवटा मैले म्याक फिल्टरिङ गरेर राखेको छु, भनेको मतलब यो चारवटा डिभाइसमा मात्रै वाइफाई चल्ने बनाएर राखेको छु। तपाईँले चाहिँ सुरुमा आउँदा यस्तो देख्नुहुन्न, खालि यो एड न्यू अनि यस्तो मात्र हुनेछ। तपाईँले यो एड न्यूमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ म्याक एड्रेस भनेर लेखेको छ। म्याक एड्रेस भनेको चाहिँ कहाँ हुन्छ भने तपाईँको ल्यापटप मोबाइलमा हो भने मोबाइलमा सेटिङमा गएर एबाउट डिभाइसमा गएर वाइफाई एड्रेस भनेको म्याक एड्रेस हो। तपाईँ कम्प्युटरमा ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपमा वाइफाई कनेक्ट गर्नुभएको छ भने तपाईँले ल्यापटपमा चलाइरहनु भएको छ भने तपाईँको म्याक एड्रेस हेर्नुको लागि केही गर्नु पर्दैन। अघि हामीले डाउनलोड गरेको सफ्टवेयर छ नि, त्यो नेट वाचर भन्ने सफ्टवेयर, त्यसलाई ओपन गरेर हेर्नुहोस् तपाईँको ल्यापटपको म्याक एड्रेस कति हो भनेर यसले देखाइदिनेछ। मेरो अघि डेस्कटप भनेको मेरो ल्यापटप मैले भनेको थिएँ तपाईँलाई, मेरो ल्यापटपको म्याक एड्रेस तपाईँले यहाँ देख्नुभएको छ 9439 भनेर। यसलाई नै राइट माउस क्लिक गर्नुहोस्, यसको प्रोपर्टिजमा जानुहोस्, यो म्याक एड्रेस यहाँ तपाईँले देख्नुभएको छ, यसलाई कपी गर्नुहोस्। त्यसपछि यहाँनिर आएर पेस्ट गरिदिनुहोस्। अनि त्यसपछि यहाँनिर डिस्क्रिप्सन लेखिदिनुहोस् my laptop भनेर जस्तो। अनि यसलाई एनेबल गर्ने कि डिसेबल गर्ने भन्ने अप्सन हुनेछ, यसलाई एनेबल गरिदिनुहोस् अनि सेभ गरिदिनुहोस्। यो सेभ गर्नु साथै तपाईँको म्याक फिल्टरिङ लिस्टमा यो आइपुग्नेछ, यसरी यो लिस्टमा आइपुग्नेछ। अनि तपाईँले यसलाई बेला बेलामा एनेबल गर्न पनि सक्नुहुन्छ, बेलामा चाहिएको बेलामा एनेबल गर्नुहोस्, नचाहेको बेला डिसेबल गर्न पनि सक्नुहुनेछ। यसरी यहाँ मेरो अहिलेको यो म्याक एड्रेस हो, तपाईँले यहाँ गएर पनि हेर्न सक्नुहुनेछ, यही म्याक एड्रेस हो, 7D भएको लास्टमा। यसमा पनि 7D भएको मेरो ल्यापटपको म्याक एड्रेस हो। यो भयो पहिलो तरिका, MAC address MAC filtering enable गर्नुभयो भने तपाईँको वाइफाई ह्याक हुन सक्दैन। र दोस्रो तरिका के हो भने तपाईँले यहाँ WPS भन्ने अप्सनमा जानुहोस्। WPS मा आउनुहोस् भने एनेबल WPS छ भने म्याक्सिमम् WPS enable भएको वाइफाईहरू ह्याक हुन सक्छ, तपाईँले WPS लाई डिसेबल गरिदिनुहोस्। यो भयो दोस्रो तरिका। र लास्टमा के गर्न सक्नुहुन्छ भने तपाईँको स्ट्याटसमा जानुहोस्, तपाईँले यहाँनिर नेटवर्क होइन वायरलेसमा जानुहोस्। वायरलेसमा गएर तपाईँले आफ्नो वाइफाईको SSID name, मेरो चाहिँ क्रिस गेमिङ साइबर छ भने तपाईँले यहाँ अप्ठ्यारो नाम राखिदिनुहोस्, अलिकति भेटाउन गाह्रो, अलि जो पायो त्यसले टाइप गरेर भेटाउन गाह्रो हुने, सपोज अलिकति कोडिङ सोडिङ जस्तो राखिदिनुहोस्। त्यसपछि यो SSID छ नि, ब्रोडकास्ट SSID भनेको तपाईँको वाइफाई चाहिँ अरूलाई भिजिबल हुने कि नहुने भन्ने हो। वाइफाई त सिग्नल त सेन्ड गरिरहेको, ब्रोडकास्ट गरिरहेको हुन्छ, तर त्यो कसैले पनि देख्दैन। यसलाई डिसेबल गरेर सेभ गरिदिनु भयो भने तपाईँको वाइफाई अरू कसैले पनि देख्ने छैन। तपाईँ जुन जुन मान्छेलाई चाहिने ऊ मान्छेले मात्र वाइफाईमा युजर नेम करेक्ट राखेर, वाइफाईको SSID correct राखेर, पासवर्ड करेक्ट राखेर चलाउन सक्नेछ। र अर्को जेनरल टिप्स म दिन गइरहेको छु तपाईँको वाइफाई ह्याक नहुनको लागि। तपाईँले वाइफाईको पासवर्ड हुन्छ नि, पासवर्डमा चाहिँ कस्तो राख्नुहोस् भने, कस्तो सेक्युरिटी राख्नुहोस् भने क्यापिटल अक्षर पनि लेख्नुहोस्, स्मल वर्ड पनि लेख्नुहोस्, न्युमेरिकल पनि लेख्नुहोस् र एउटा स्पेस दिनुहोस् अनि सिम्बल पनि राख्नुहोस्। जस्तै कि म एउटा तपाईँलाई इक्जाम्पल दिने गर्छु, KRISH space TECH@132। यसरी तपाईँले पासवर्डको सेक्युरिटी राख्नुभयो भने यो मिनिमम मात्र ह्याक हुनसक्छ। यो ह्याकरहरूलाई ह्याक हुनलाई पनि धेरै नै सर्वे गर्नुपर्ने हुन्छ, तर ह्याक पनि जहाँसम्म यो हुँदैन।
Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि आफ्नो वाइफाई को कोले युज गरिरहेको छ र आफ्नो वाइफाई ह्याक हुनबाट कसरी जोगाउन सकिन्छ भनेर सिकाएको छु। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.